राम्रो हुन्छ। उहाँहरूको टिम पनि त्यस्तै हो, हाम्रो टिम पनि त्यस्तै हो। अब टिम मिल्यो, त्यसरी हामी टिम जित्यो, त्यही हो।
लाग्छ अब थोरै कुरा गर्दा।
यस्तो उपाधिको दावेदार चाहिँ अब टार्गेट त सबैको टार्गेटै हुन्छ। टार्गेट राख्ने कुरा अब सहजै हो, सबै टिम सहभागी हुने टिमको नै अब टार्गेटै हुन्छ। तर किनकि हाम्रो टिम अब फेरि सबैको नयाँ प्लेयर हुनुहुन्छ, ठिकै छ। अब हेरौँ, मिल्दै गयो भने चाहिँ अब असम्भव केही छैन।
अब सम्पूर्ण मिडिया मित्र हुनुहुन्छ। ललितपुरमा चलिरहेको छ बागमती प्रदेश पालिका स्तरीय मेयर कप चलिरहेको छ। यति बेला हामी माझ हुनुहुन्छ चर्चित खेलाडी चिरन खड्का हुनुहुन्छ। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। चिरनजी, स्वागत छ।
हस्, धन्यवाद।
के छ त्योभन्दा अगाडिको टिमसँग कुन थियो, त्योसँग कस्तो प्रतिस्पर्धा भयो यहाँ?
टिमहरू चाहिँ अब सबैको नगरपालिका स्तरीय बागमती प्रदेश क्षेत्रको पालिका नगरपालिका स्तरीय गेम हो। त्यसमा चाहिँ अब बाहिरबाट खेलाडी समावेश भएर खेल्ने गेम हो। त्यस कारणले गर्दाखेरि अब टिम चाहिँ यसै राम्रो छ, उसको राम्रो छ भन्न सकिँदैन, किनकि सब मिक्स भएर खेलेको टिम हो। टिममा अब जसको मिल्छ हेरौँ, अब खेल्दै गर्दै कसको गेम मिल्छ त्यो अनुसार थाहा हुने। अब भर्खरै चाहिँ आफ्नै आफ्नै टिमको बारेमा पनि भन्न सकिँदैन, किनकि खेल्ने हो। अब लेभलै फरक हुन्छ, किनकि अब त्यो गेम र यो गेममा धेरै फरक हुन्छ। अब किनकि त्यो गेम खेल्ने स्तरै फरक भयो, यो गेम चाहिँ नर्मल गेम भयो। त्यस कारणले गर्दा अब त्यसैमाथि अब यो चाहिँ बाहिर खेलाडी अब हुन्छ नि त, क्लब स्तरीय गेम होइन नि त, किनकि नगरपालिका स्तरीय अब त्यसमाथि फेरि बाहिरको मिक्स गरेर कसले अब कुन खेलाडी यो भित्राउँदाखेरि गेम राम्रो हुन्छ भने त्यसलाई भित्राउने कुरा हुन्छ। त्यस कारणले गर्दा यसै अब टिम खेल्न चाहिँ अब कठिनै हुने।
पञ्चकन्याको टिमको कुरा गर्दा कस्तो थियो यहाँसँग टक्कर दिने खालको नै थियो कि के लाग्यो अब?
होइन, उहाँहरू पनि सबै नयाँ भाइहरू हुनुहुँदो रहेछ, गेम राम्रो खेल्नु भएको थियो। अब टिम यही हो, अब सबैको त्यस्तै नयाँ हो। अब एक दुईजना सहभागी चिन्ने नचिन्ने भन्ने कुरा मात्र हो, त्यसमा सबैजना सबैको नयाँ प्लेयर हो। टोटल त मैले अब कसको गेम राम्रो हुन्छ, उहाँहरूको टिम पनि त्यस्तै हो, हाम्रो टिम पनि त्यस्तै हो। अब टिम मिल्यो, त्यसरी हामी टिम जित्यो, त्यही हो। होइन, त्यो उत्साहित भन्दा पनि अब होइन, उत्साहित त हुनुहुन्छ भाइहरू खेल्दाखेरि त। अब त्यही हो, भाइहरूलाई लिएर खेल्ने चाहिँ सम्हालेर खेल्नुपर्छ। त्यही कारणले गर्दाखेरि अब सम्हालेर खेल्ने, गेम पनि आफ्नो रिस्क लिनुपर्ने, गेम पनि टिम पनि सम्हाल्नु पर्ने, त्यस कारणले त्यो हल्का कठिन पनि पर्ने गर्छ।
के छ अब यहाँहरूको टिम मजबुत नै देख्यौँ हामीले, अब उपाधिको दावेदार बन्न सकिएन, के लाग्छ अब थोरै कुरा गर्दा?
यस्तो उपाधिको दावेदार चाहिँ अब टार्गेट त सबैको टार्गेटै हुन्छ। टार्गेट राख्ने कुरा अब सहजै हो, सबै टिम सहभागी हुने टिमको नै अब टार्गेटै हुन्छ। तर किनकि हाम्रो टिम अब फेरि सबैको नयाँ प्लेयर हुनुहुन्छ, ठिकै छ। अब हेरौँ, मिल्दै गयो भने चाहिँ अब असम्भव केही छैन।
अब हिमाल सुनारीहरू पनि हुनुहुन्छ, उहाँसँग पनि कडै प्रतिस्पर्धा हुने होला।
हजुर, होइन, यस्तो हो, प्रतिस्पर्धा चाहिँ सबैसँग हुन्छ होइन। अहिले भर्खरको प्रतिस्पर्धा भएरै हामी टिम जितेकै हो होइन। उहाँहरूको टिम अलि मजबुत छ, अलि मजबुत छ, चाहिँ अलि कमजोर छ।
अझै मजबुत छ नि त।
अब त्यो कमजोर टिमलाई पनि अलि मजबुत बनाउँदै अब खेल्ने हो, अब गेम हो।
कभर हलमा त अब गाउँघरमा खेल्नुहुन्छ नि, यहाँ चाहिँ अब यस्तै माटोमै खेल्दा के खोज्दो रहेछ है?
यस्तो हामी चाहिँ भलिबल इन्डोर भने पनि हामी चाहिँ इन्डोरभन्दा बढी आउटडोर खेल्छौँ। त्यस कारणले गर्दा हाम्रो माटोमा असर चाहिँ हुँदैन।
के छ अब यहाँले चाहिँ अब धेरै खेलाडीहरू विदेशी रहेका छन् है, के छ यहाँ चाहिँ नेपालमै भलिबल खेलेर लाइफ बनाउन सक्छु भन्ने चाहिँ के छ?
अब अहिलेसम्म चाहिँ अब कस्तो कस्तो अब टप प्लेयरहरू पनि बाहिर जानुभएको छ। अहिलेसम्म अहिलेको अवस्था हेर्ने हो भने चाहिँ अब खासै अब लाइफ त सक्सेस त म चाहिँ देख्दिनँ होइन। अब कुन प्रकारले आफ्नो कुन दृष्टिकोणले हेर्छ भन्ने कुरा हो। अब व्यवसायिक खेल भइसकेको छ यति बेला। व्यवसायिक खेल भएपछि त अब व्यवस्थापन गर्नु पऱ्यो। व्यवसायिक खेल भन्दैमा गेम छँदैमा खेल्ने हो, गेम सकिसकेपछि त अब त्यसको लागि व्यवस्थापन गर्ने त कोही छैन। त्यस कारणले गर्दा जबसम्म व्यवस्थापन राम्रो हुन्छ तबसम्म खेलाडीहरू प्रतिष्ठा बसेर सहज हुँदैन।
हजुरको उद्देश्य चाहिँ के छ, ठ्याक्कै भनिदिनु न।
मेरो उद्देश्य यस्तो हो, मेरो उद्देश्य चाहिँ अब अहिलेसम्म केही छैन त्यस्तो, मैले सबै गर्दै गरेको छु। हेरौँ अब दिन कहिले आउँछ, दिन फेरि हुन्छ अब।
प्रशान्ति चौधरी पनि बाहिरिनु भयो, मानबहादुर श्रेष्ठ जस्ता रवि केसी नै बाहिरिनु भयो, के होला मुख्य कारण नेपालमा टिक्नै नसकिन्छ भलिबलबाट?
होइन, टिक्ने भन्दा पनि अब व्यवस्थापन राम्रो छैन, त्यस कारणले गर्दा अब त्यस्तो सिक्ने पनि जाने, भलिबल पनि जानै पर्छ टार्गेट भन्ने टार्गेट भयो, त्यस कारणले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँहरूको दृष्टि होला, सिटीको दृष्टि होला, त्यो चाहिँ हामीलाई त्यसको बारेमा थाहा भएन।
थोरै त अब टिम चाहिँ अब कमजोर चाहिँ होला के लाग्छ हजुर भलिबल खेलाडी भएको नाताले? त्यसरी खेलाडीहरू अब एक्कासी टिम छोडेर जाँदा केही फरक पर्छ या पर्दैन के?
फरक त धेरै पर्छ नि, अब राम्रो राम्रो प्लेयरहरू जाँदा त फरक त परिहाल्छ। अब सानो जुनियर भाइहरूले अफर पाउनु छुट्टै कुरा हो, तर किनकि अफर सँगसँगै टिम पनि प्लान त टिममा हुनुपर्छ। त्यस कारणले गर्दा चाहिँ अब राम्रो प्लेयर बाहिर जाँदा त असर त डेफिनेटली पर्ने गर्छ।
यो बागमती प्रदेश पालिका कपलाई अब कस्तो रूपमा लिनुहुन्छ, कसरी लिनुहुन्छ, यो अब नयाँ खेलाडीहरूलाई सिकाउने रूपमा लिनु के छ?
एकदम यो चाहिँ नयाँ खेलाडीहरूको लागि चाहिँ जस्तै हो, किनकि यो विभागहरू नेसनल प्लेयरहरू सबै खेल्न नपाउने गेम हो। त्यस कारणले गर्दा चाहिँ यो भनेको यो नयाँ एकाडेमी स्थापना गर्ने उद्देश्य नै हो जस्तो लाग्छ मलाई।
हजुरको उद्देश्य पनि अझै अब सानोतिनो भाइहरूलाई नै अब नेपालमै बसेर अझै सिकाउने नै अब चलिरहेको छ।
होइन, अब यस्तै अहिले चाहिँ म त एकदम गेम खेल्दै हिँडिरहेको छु। म चाहिँ अब त्यस्तो सिकाउने क्रममा चाहिँ अहिले छैन, किनकि गेम खेल्ने क्रममा चाहिँ म निरन्तरता दिइरहेको छु। अब पछाडि चाहिँ अब हेरौँ, अब समय र परिस्थिति कस्तो हुन्छ त्यही अनुसार चाहिँ
के भन्नुहुन्छ त अन्तिमतिर दर्शकहरू यहाँका त धेरै छन्, नचिन्ने प्रायः कम नै होला भलिबल।
होइन, सम्पूर्णले चिन्ने नचिन्ने सम्पूर्णले होइन, अब हामीलाई खेलाडीले मात्र नभएर भलिबल गेम मन पराउने सम्पूर्णलाई अब खेलाडीहरू सबैलाई साथ सपोर्ट गरिदिनु होला, त्यही नै हो।
के भन्नुहुन्छ अन्तिममा अनि उपाधिको दावेदार बन्नेछ?
होइन, अब हेरौँ, खेल्दै गर्दाखेरि अब खेलका यात्रा कहाँसम्म हुन्छ, दौडान चाहिँ अब भइरहेको हुन्छ। अब सकेसम्म टार्गेट चाहिँ अब हेरौँ, फाइनल खेल्ने, फाइनल जित्ने सबैको टार्गेट नै हुन्छ। अब खेल्दै खेल्दै गर्दाखेरि अब कहाँनिर असफल हुन्छ त्यो कुरा त थाहा हुँदैन। हस् त।
पुलिसको भोलि 8 नम्बर चढ्नु टिम भएन गण्डकीले जित्न सक्छ।
पुलिसको त गाह्रै छ भोलि टिपटकलाई जित्न त। पुलिसले जित्यो भने त। ल सर।